सातै प्रदेशमा हामीले लगभग लगभग प्रदेश टिमहरू तयार गरिसकेका छौँ र त्यस छनौट गरिसकेका छौँ। र यस साथै कर्णाली प्रदेशले अन्डर 16 राष्ट्रिय मेन्स प्रतियोगिता गर्ने अवसर पाएको छ, जो नेपाल क्रिकेट सङ्घले कर्णाली प्रदेश क्रिकेट सङ्घलाई दिएको छ। र यो लिग गेम हुनेछ। 7वटा प्रदेशका अन्डर 16 खेलाडीहरू आउनुहुनेछ र यसले नेपाली क्रिकेटको जगलाई बलियो गराउनेछ भन्ने नेपाल क्रिकेट सङ्घले विश्वास लिएको छ। साथै यसले के हुन्छ भन्दा उमेर हद, हिजो के थियो भन्दा हामीहरूको अन्डर 19 सिनियर प्लेयर्सहरू मात्र हुनुहुन्थ्यो। अब अन्डर 16बाट हामीले के गर्छौँ भन्दा जन्मदर्ताको आधारमा अहिले नै हामीले डिजिटलाइजेसन गरेर होइन, उहाँहरूको रेकर्ड राखिसकेपछि भोलि विवाद नहुने हिसाबले खेलाडीहरूलाई पछिसम्मको लागि, सिनियर हुँदैसम्मको लागि उहाँहरूको उमेर अहिले नै टाइअप हुन्छ। त्यो कारणले नेपाली क्रिकेटको विकासको लागि अन्डर 16 मात्र होइन कि अन्डर 14 पनि नेपाल क्रिकेट सङ्घले यही 22 गतेदेखि काठमाडौँमा सुरु गर्दैछ राष्ट्रिय खेलकुद परिषदको आयोजनामा। र दुईटा टिम यहाँबाट हामीले दुईटा टिम निकाल्नेछौँ, जो अन्डर 16 र अन्डर 14 हुनेछ र दुईटै टिमका छुट्टा छुट्टै क्याप्टन हुनेछन्, छुट्टा छुट्टै म्यानेजमेन्ट हुनेछ। त्यसरी नै यो गेम हुन गइरहेको छ। र कर्णाली प्रदेश जस्तो दुर्गम र क्रिकेट अलिकति कम, क्रिकेटिङ मेटेरियलहरू कम भएको प्रदेश हो। विगत 20-21 वर्षदेखि मैले यो क्रिकेटमा कर्णालीमा या सुर्खेतमा या पहाडीमा हेर्दै जाँदाखेरि हिजोसम्म सुर्खेत जिल्लामा त थियो, अहिले 5वटा जिल्लामा क्रिकेट एक्टिभिटिजहरू यस्तो राम्रो बढेको छ कि आज कालीकोट जिल्लामा खेलाडीहरू यति प्रतिस्पर्धा छ कि हेर्नुहोस्, मलाई एउटा विश्वास के छ भन्दा हाम्रो कर्णाली प्रदेशबाट राष्ट्रिय स्तरमा जो यहाँ यो राष्ट्रिय स्तरको प्रतियोगिता हुन्छ त्यसमा 30देखि 40% हाम्रो अन्डर 16का खेलाडीहरू पढ्ने विश्वास लिएको छु। र यो भन्दै हजुरहरूको जिज्ञासा केही छ भने फ्लोर ओपन गर्न चाहन्छु। हामीले ठुल्ठुला आयोजनाहरू सुर्खेतमा नगरे पनि हामी केन्द्रीय बडीमा म पनि छु, कर्णाली प्रदेशका सचिवज्यू पनि केन्द्रीय सदस्य हुनुहुन्छ। हामीले एनपिएल जस्ता गभर्नर काउन्सिलमा बसेर ठुल्ठुला गेमहरू गरेका छौँ। भौतिक पूर्वाधारको कमी हुँदाहुँदै पनि हामीले अन्डर 16 राष्ट्रिय प्रतियोगिता दुईटा ग्राउन्डमा जो अस्थायी रूपमा कर्णाली प्रदेश खेलकुद परिषदले बनाएको थियो त्यसलाई हामीले अझ मेन्टेनेन्स गरेर अस्थायी रूपमा बारेर र प्रदेशकै एउटा इज्जतको रूपमा लिएका छौँ। जो प्रश्न सोध्नुभयो हजुरलाई धन्यवाद। र यो लागत हुनेछ हाम्रो 80देखि 90 लाख रुपियाँको हाम्रो खर्च हुनेछ नेपाल क्रिकेट सङ्घको। यसमा नेपाल क्रिकेट सङ्घले आफ्नै खर्चमा गर्न गइरहेको यो अन्डर 16 प्रतियोगिता हो।